रातको ठिकै 10 बज्ने आँटेको छ। मार्केटमै छौँ हामी।
7 किलो
कतिमा दियो?
140। 20 रुपियाँ।
इस्कुस हान्दैछ होइन। यहाँ नि इस्कुस हेर्नुहोस् नि, बन्दिकाको इस्कुस छ न। भोलि र पर्सि चाहिँ एकदम हामीलाई चाहिन्छ। बेलुकीको ठिकै यहाँ चाहिँ अहिले चाहिँ भन्नुपर्दा चाहिँ 9:30 भइसकेको छ। र पनि अहिलेसम्म यहाँनिर खोप्रेल बजारको हाट चाहिँ खुल्ला छ, अहिलेसम्म चलिरहेको छ होइन। जो जो मेरो ब्लगमा जोडिनुहुन्छ होइन, हेर्नुहुन्छ, यति बेलासम्म यो चाहिँ जोडिरहेको हुन्छ होइन। किनकि अब यहाँनिर यति बेलासम्म चाहिँ मान्छेहरू जब राति हुन्छ, जति अहिले गरम लाग्यो त्यति बेलुकी निस्किँदो रहेछ होइन। र म यहाँनिर छु, यहाँनिर म ठिक्कै यो अहिले बिच गल्लीमा छु। र तपाईँहरूलाई कस्तो लागिरहेछ एकदम कमेन्ट गरेर बताइदिनुहोस् न होइन। अब हाम्रो पहाडी क्षेत्रमा त यति बेला सुत्ने बेला भइसकेको छ, तर अब हामी चाहिँ यहाँनिर सौदा गर्दैछ। बट आबाट मान्छेहरू हेर्नुहोस् न हो। हजुर हजुर हजुर, हल्का सानो
20 रुपियाँ गोटा अरे खरबुजा, 20 रुपियाँ गोटा।
खरबुजा मात्रै बोकेर तिमी चाहिँ आम्मा देखाउ त।
एउटा।
ओ कति किलो रहेछ कोपी?
7 किलो, 7 किलो
कतिमा दियो?
140, 20 रुपियाँ किलो।
इस्कुस चाहिँ अब कहाँ खोज्नु?
अब भोलि उताबाट ल्याउँदैछु।
कहाँ छ त? उता त पाउँदैन, उता त पाउँदैन, यहीँ खोज्नुपर्छ। र अहिले सौदा गर्दैछौँ हामी पनि होइन, भटाभट हाटको निम्ति, भोलि चाम्टा हाटको निम्ति सौदा गर्दैछौँ। जे हुन्छ जस्तो सुकै भए तापनि होइन, गर्मीको सिजन छ। रातको ठिकै 10 बज्ने आँटेको छ। मार्केटमै छौँ हामी एकदमै होइन। हेर्नुहोस् न, फ्रुट्सहरू सजाइरहेको छ। यहाँनिर तपाईँको फास्टफुडको रहेछ स्टल, यहाँ फास्टफुडको स्टल होइन, यहाँ खानाले खाइरहेको छ। यहाँ हेर्नुहोस् है, फेरि म अलिकति बाहिर आइरहेको छु। र हस्, यहाँ चाहिँ बन्दिकाले भोलिको निम्ति र पर्सिको निम्ति चाहिँ इस्कुस हान्दैछ होइन। यहाँ नि इस्कुस हेर्नुहोस् नि, बन्दिकाको इस्कुस छ न। भोलि र पर्सि चाहिँ एकदम हामीलाई चाहिन्छ। 5 किलो टक्कै, टक्कै 5 किलो है। अलिक ठुलो सिसामा अट्दैन भाइ, ठुलो अट्छ क्या त्यसमा। यसमा हाल्यो भाइ सिधा बरु, यहाँ हाल्यो भाइ बरु। त्यहाँ छ एउटा। ल यसमा हाल्यो तिम्रो सिधा, ल यहाँ हो 100 रुपियाँ। दिइहाल। हो यो बोक्नु सक्छ र? कति हो टमाटर? हाम्रो सब्जी बोकाइ चाहिँ यस्तो छ है साथीभाइ। हजुर हजुर, हामी फुलबारी जान्छ। गाडी उधर होगा सायद, पूछेंगे कौन जाएगा। गाडी छैन।
होइन भाइ छ नि।
अहिले चाहिँ हामी ठिकै भने नि 10 बजिसकेको छ र अहिले हामी सौदा गर्दैछौँ। यहाँ हामी छिमेकी पनि भेट्यौँ होइन। र यहाँ मेरो बन्दीका पनि छ, सौदा यहाँ त टन्नै छ।
कति बेला आइपुग्नु भयो
र उहाँ चाहिँ कहिले आइपुग्नु भयो बहिनी? कति बेला आइपुग्नु भयो उता काठमाडौँबाट?
आज 11 बजीतिर आएको। निकै दिन पछि है, एक हप्ता भयो। आज लगाए।
राम्रो भयो बिहा चाहिँ खै।
ठिकै हो, भान्जा।
बिहामा गएको।
दोकान बन्द।
बन्द गरेर गएको के गर्नु, त्यत्रो दिन बन्द भयो।
बन्द बन्द थियो नि बिचराको।
आज खोल्यौँ नि 11 बजे।
र अब टोटो आउँदैछ, यो टोटोमा चढेर चाहिँ टाप सोध्नुपर्छ भाडा चाहिँ,
50 हो।
सोध्नु भाडा 50 होइन भैया, भाडा त 50 होइन नै होगा, म 70 रुपियाँ त्यसो भए। देख्यो
अंदर तो नहीं है ना, अंदर नहीं है, रोड में ही है।
देख्यो 70।
सब लोग 50 लेता है, आप 70 क्यों बोल रहे हैं?
आप कैसे 70 बोले चाहिँ?
सेन्ट्रल बस्ती
नहीं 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 नहीं,
जान्छ उयो रहेछ त भाइ।
तो आप लोग क्या नया देख रहे हैं क्या? हम लोग कब से है?
हाँ
बाबा कस्तो ठगिहालेको एकैछिनमा है।
उधर आ रहा है। 50 रुपियाँ भाडा है भन्नु, तर
सबले 50 लिन्छ, 70 अरे।
50 होइन भाइ भाडा। ल अब यहाँ पनि यस्तो हुन्छ अब अलिकति हो, यहाँ अलिकति ठगिहाल्यो अब हामीलाई। अब छड्के पारेर हाल न। लु जाउँ जाउँ जाउँ, लु जाउँ, ल गाडी पायो। लु बहिनी आउनु ल। यहाँ पनि यस्तो भएको, एकजना 70 भन्ने, 70 वाला बोल रहा था, अरे 50 का भाड़ा
कितना मांग रहा था टोटो वाला? 50 रुपये है, क्यों रेट बढ़ा रहा है?
तो वही तो मैं बोल रहा हूँ ना हम लोग।
भाटी देख्यो भन।
अरे वो लोग स्टैंड का नहीं है ना, इसलिए।
ओ।